लुरी ह्याप्पी बर्थडे, तँलाई ह्याप्पी बर्थडे। के भन्छ, सबै राम्रो छ, रिस कम छ।
मेरो कुन्टु माया,
फुपू कहिले हुने त फुपू?
इन्स्टाग्राममा पनि थियो मेसेज पनि, इन्स्टाग्राममा स्टोरी पनि थियो, इन्स्टाग्राममा फोटो अपलोड पनि गर्नुभएको थियो। मैले नि अब जिमेलमा पनि गरिदिनु न, जिमेलमा पनि पठाउँदैन, जिमेल मात्रै बाँकी थियो क्या पठाउनलाई।
मेरो मुटु, मेरो किडनी, मेरो कलेजो, मेरो फोक्सो।
मेरो फोक्सो।
Happy birthday to you.
Happy
Happy birthday to you.
दर्शकहरू तपाईहरुलाई स्वागत छ। आज नायिका स्वस्तिमा खड्काको जन्मदिन हो र स्वस्तिमालाई चाहिँ यो अनानिकले सरप्राइज बर्थडे सेलिब्रेसन गर्दैछ र सँगै हुनुहुन्छ निर्देशक दिपाश्री निरौला, जसले छक्का पन्जा 2 मा सँगै काम गर्नुभएको थियो। Happy birthday to you Swastima, happy birthday.
Thank you, thank you,
Swastima ल्याऊ।
Wow,
thank you.
एकदमै हतारमा हतारमा कहाँबाट आएको सिधै यसरी?
उहाँलाई चाहिँ यतापट्टि ल्याएर यतापट्टि उभाउनु पर्छ यहाँ केक काट्ने।
गिफ्ट पनि छ फेरि यता।
ला
ल ल ल, यता सिधै केक, हाम्रो सुरबिनजीले केक पनि तयार गरेर राख्नु भएको छ। Happy birthday Swastima Khadka, love. यो अनानिकी टिमले होइन,
यो अनानिक अनानिक फ्यामिली प्लस सुरविनको तर्फबाट चाहिँ अनि लगायत यहाँनिर हाम्रो अति नै हाम्रो आदरणीय प्यारो दिदी दिपा दिदी अनि हाम्रो स्वर्णिम मेरो साथी बेस्ट फ्रेन्ड अनि यहाँनिर अरू थुप्रैजनाको साथमा चाहिँ आज स्वस्तिमा खड्काको चाहिँ हामीले बर्थडे विस गरिरहेको, तर
अनि दिपा दिदीहरू,
हामी सेलिब्रेसन गर्ने क्रममा छौँ।
सिम्पल साधारण सेलिब्रेसन गर्ने क्रममा छौँ अहिले।
ओके ठिक छ, अब केक नै काट्ने हो कि के छ?
अब केक काट्ने।
ओके स्वस्तिमा, अहिले एकदम हतार हतार आयो, धेरै कुर्नु पर्यो, केमा व्यस्त हुनुहुन्थ्यो?
म व्यस्तताको कुरा एकछिनमा गरौँ ल, अलि हल्का।
ओके,
अहिले के काट्नेमा जोड दिउँ?
Third cake of the day, of the day yeah.
Third cake First कसले काटिदियो?
खै सनी आउनु न,
फर्स्ट चाहिँ मेरो त मेरो घरमा मम्मीसँग काट्दा चाहिँ अब यस्तो सेलिब्रेट भन्दा पनि काटेर खाएकोमा जस्तो
स्वर्णिम म्याम यतापट्टि आउनुहोस्। दिनेश
दिनेश
मजाले सेलिब्रेट गरेँ होइन। त्यसपछि म भर्खर वर्कसपबाट आएको बुलबुलको, त्यहाँ पनि सरप्राइज दिनुभएको थियो। अनि थर्ड केक।
अब स्पेसल मान्छेले सरप्राइज दिन छुट्नु भएछ।
ए होइन, उहाँ चाहिँ आज सुटिङमा बिजी हुनुहुन्छ। अनि त्यही होइन।
आज रातै छुट्टी हो। ओके, रात भए त 12 बजी काटिदिनुहुन्थ्यो। ओके, दिपा दिदी चाहिँ घरमा नबोलाएर किन यता अनानिकामा आउनु भएको छ? ओ यता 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 माइक यता छ।
तपाईँलाई पनि स्वागत छ नानीको।
Happy birthday छ।
Thank you, thank you दाई, thank you.
यतापट्टि आउनुहोस्, यतापट्टि यतापट्टि आउनु।
ल धेरै पो आउनुभयो त, अझै कोही आउँदै हुनुहुन्छ?
आउँदै हुनुहुन्छ, वर्षु लाला पनि देख्नुपर्ने। खै
ओ
यति धेरै मान्छेहरू हुनुहुन्छ भनेर मलाई थाहा पनि थिएन, मेरो प्रियजनहरू
तपाईँका धेरै प्रियजन छन्।
तिमी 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 आफैमा एकदम प्रिय छेउ,
त्यो
त्यसैले त
अनि त्यही भएर पनि लाला हामी सबैजना छौँ।
त भन्यो भन्यो।
हामी हेर न यहाँ हामी जहाँ छौँ हामीलाई माया गर्ने हाम्रो मिडियाकर्मी साथीहरू सँगै हुनुहुन्छ।
ला गइसक्यो त्यो भिडियो। खै चक्कु गयो, चक्कु
ओके, चक्कु चक्कु चक्कु।
चक्कुले काट्ने हो नि, चक्कुले ल्याउनु
अनि आज स्पेसली अनानिकले चाहिँ अब जहिले पनि रेडियो अडियोमा हुन्छ बर्थडे, आज चाहिँ रेडियो अडियोको अपोजिट अनानिकमा गर्नुपर्छ भनेर सुरबिनजीले भन्नुभयो।
ठ्याक्कै अगाडि। होइन होइन, यो नङ काट्ने ठाउँ यही हो, कपाल काट्ने ठाउँ पनि यही हो, अब के काट्ने ठाउँ पनि यही हो।
यही हो, सबै यही हो, यही हो।
आयो।
हँसाउने ठाउँ छोडेर तर सुन्दर हुने ठाउँतिर चाहिँ लाग्नु भएको छ उहाँहरू।
अब बिस्तारै नङ काट्ने, केस काट्ने ठाउँ हुँदै, बोल्ने ठाउँ हुँदै अब रमाइलो छ पनि यही हो, क्यानाडा नेपाल पनि यही हो।
हँसाउनु ठाउँ त मलाई त्यहाँबाट बिहान दुईचोटि फोन आइसक्यो। रेडियो
हजुर,
धन्यवाद तपाईँले,
रमाइलो छ पनि यही हुन्छ, क्यानाडा नेपाल पनि यही हुन्छ, सबै सबै यहाँ।
तपाईँलाई धन्यवाद नबोलाउनु भएकोमा हामी आफै आएको।
कसले बोलाएको?
दिपा दिदी
दिपा दिदीले
यहाँ यो
मैले सबैलाई बोलाएको हो।
मिडियाकर्मीलाई बोलाउने काम चाहिँ हाम्रो दिपा दिदीको जिम्मामा थियो, त्यही भएर उहाँले बोलाउनु भएको।
हो,
तपाईँहरू सबैलाई माइन्ड नगर्नुहोस्,
प्लान्डवाला थियो, सबै मिडियाकर्मीलाई पनि बोलाएर।
एकदम रहस्यमा थियो, तर हामीले इन्डाइरेक्टली योजना चाहिँ बनाएका थियौँ।
हामीले लालालाई चाहिँ भनेको थिएनौँ, किनभने लालालाई चाहिँ सरप्राइज नै होस् भनेर नभनेको, अनि त्यही भएर अनि स्पेसली भएको भए त केही बनठनकै आउँथ्यो होला नि त पुरै एकदमै।
तपाईँ आउँदै हुनुहुन्छ। म सिधै वर्कसपबाट एकदम घर बस्ने लुगामा आएको छु
तर
घर बस्दै यति राम्रो लुगा लाउनु हुँदो रहेछ होइन?
तर यस्तो हामी पनि स्वस्तिमालाई बर्थडे विस नै गर्न आएको, एज अ मिडियाकर्मी भन्दा पनि एज अ फ्रेन्डको रूपमा आएको होइन।
एज अ फ्रेन्ड।
स्वस्तिमा मैले बिहानै फोन गरेर
अनि मदन र उत्सव भनेको त they are my all time favourite पनि। मिडियाको जस्तो रिलेसन भन्दा हाम्रो चाहिँ एज अ फ्रेन्ड पनि एकदम राम्रो छ। प्रोफेसनली छिटै चल्छ,
अझ मदनसँग धेरै हुन्छ होला होइन फिगर, कोका कोला फिगर छ नि त होइन।
फिगर पनि मेन्टेन्ड हो यो slim and trim.
slim trim
यो काटौँ न, किन यसलाई किन सजाएर?
ओके, खोइ के खोइ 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 के छ?
ल ल ल ल,
चक्कु लिएर आउनु त, चक्कु।
दिपक दाइ खै त?
आज स्वस्तिमा खड्काले आफ्नो जन्मदिनको तेस्रो पटक केक काट्दै हुनुहुन्छ।
दिपक दाइले मलाई आज बिहान मेसेज गर्नुभयो के थाहा छ?
के
ल लुरी ह्याप्पी बर्थडे, तँलाई ह्याप्पी बर्थडे, के भन्छ सबै राम्रो छ, रिस कम।
म चाहिँ एउटा के भन्न चाहन्छु भने छोटो समयमा नै हाम्रो लालाले यति उचाइ चुमिसक्यो र म एकदम उत्तरोत्तर प्रगतिको कामना त म मनदेखि हृदयदेखि गरि नै हाल्छौँ हामी हाम्रो टिमले, किनभने म त मेरो टिमको कलाकार भन्दा पनि मेरो टिमको मेम्बर हो, मेरो फ्यामिली मेम्बर हो भन्छु म स्वस्तिलाई। अनि त्यसपछि मेरो कुन्टु माया
सस्तो पनि छ
फुपू कहिले हुने त फुपू?
हुने, अहिले हुँदैन, अहिले नहुने।
फुपू कहिले हुनुभयो?
यस्तो होला, स्वस्तिमा आफैमा बच्चा छ, अब अर्को बच्चाको त अलिक धेरै वर्ष लाग्छ होला होइन? मैले के भने
बिहान मलाई उत्सवले बिहान मलाई बर्थडे विस गर्दाखेरि ल ह्याप्पी बर्थडे, अब 10 वर्षपछि घोरले छोरा जन्माउनु, 10 वर्षपछि।
अरू पनि भनेको थिएँ, अरू भन त के के भनेको थिएँ?
ला सबै भन्न मिल्दैन,
ला अरू बिर्सेँ मैले के भनेको थियो?
यो सफलता, यो व्यस्तता जहिले कायम रहिरहोस् होइन, अनि यो एनर्जी।
कायम रहोस् सबैजनाले। आज मैले दुईजनाले बिहान मेसेज गर्दाखेरि रिस कम क्या आएन, कसैले जस्तो आशा आउने गरी अब काट्न आउँछ कि।
आँसु आयो। यसलाई बिस्तारै बिस्तारै यो फेरि अहिले आँसु आउँछ हामीलाई।
यो त ओरिजिनल हो फेरि।
अनि दिपक दाइले मलाई बर्थडे विस गर्नुभयो होइन, अनि ल लुरी ह्याप्पी बर्थडे तँलाई यताउता होइन सबै राम्रो छ तर रिस कम भनेर क्या भन्नु होइन। अनि अर्को एकजना मनराम दाई हुनुहुन्छ होइन सिनेमाको, उहाँले पनि फोन गर्नुभयो, ल उहाँ एकदम माया गर्नुहुन्छ क्या उहाँलाई बहिनी भनेर, ल सबै कुरा राम्रो छ तेरो, धेरै रिस नगर्नु, धेरै नरिसाउनु भनेर भन्नुभएको थियो उहाँले मलाई।
भयो, thank you.
मैले चाहिँ के भने त Phone गरेर?
उहाँलाई त मैले फोन गरेँ अब फेरि उहाँले होइन, मैले फोन गरेपछि बर्थडे विस गर्नुभयो।
मैले त फेसबुक मात्रै विस गरेँ।
ए होइन, फेरि दिपाजीको चाहिँ के थियो भन्दाखेरि एउटा फेसबुकमा पनि थियो, इन्स्टाग्राममा पनि थियो, मेसेज पनि इन्स्टाग्राममा स्टोरी पनि थियो, इन्स्टाग्राममा फोटो अपलोड पनि गर्नुभएको थियो। मैले नि अब जिमेलमा पनि गरिदिनु न, जिमेलमा पनि पठाउँदैन, जिमेल मात्रै बाँकी थियो क्या पठाउनलाई।
तिमी मेरो यति प्रिय छौ,
अझै मेसेन्जरमा भिडियो च्याट पनि गर्नु खोजेर चाहिँ मैले काटेँ।
आज भाइबर पनि हुन सक्थ्यो होइन?
भाइबाट त मेरो थिएन नि, तर मैले जिमेल पनि गरिदिनु पऱ्यो।
मैले त मेरो दादाले काम गरेँ नि, उहाँको
देख्यौ कति प्रिय छौ।
त्यही त सबभन्दा धेरै दिपा दिदीले माया गर्नुहुन्छ।
बर्थडे गरेको
धेरै माया गर्नुहुँदो रहेछ थाहा भयो।
ओके, मोटु पत्लु भनेर पनि हिट छ यो जोडी होइन?
एकजना मोटो आउनु बाँकी छ अझै, वर्षा
ल मान्छे मोटो दुब्ली दुब्ली भइसक्यो अब।
मोटो भन्यो भने त हो र
हो र
ओके, तपाईँले के भन्नुभयो? जितुजीले के भन्नुभयो उहाँलाई?
मैले भर्खर भन्दैछु।
भन्दा
म बिहानै म एउटा कामले भक्तपुर गएको थिएँ, मैले खोल्न नि पाएको थिइनँ, थाहा थिएन। पछि दिदीको अघि बिचमा घरमा खाना खान छिर्दा दिदीको देखेँ पोस्ट, अनि त्यसपछि पोस्ट देखेँ, अनि मैले ह्याप्पी बर्थडे भन्छु भनेर, अनि पहिले चाहिँ फोटो राखिदिनु पऱ्यो भने सानीमा लाइफ इन्सुरेन्सको फोटो रहेछ सँगै, त्यो गरेर लेखेँ।
दिदीको देखेँ। ओके,
राख्नुभयो?
अनि गर्दै गरिराखिसकेँ। अनि उहाँलाई फोन गरेको यहीँ भनेपछि अब भेटेरै ह्याप्पी बर्थडे भनौँ भनेर।
ए म त
तपाईँहरूको एकदम स्पेसल लालावाला छ नि त्यो, लाला बालावाला
उहाँ हो मेन खतरा त लाला
होइन, लालाको के अरे ओरिजिनल भर्सन
ओरिजिनल भर्जन
ओरिजिनल भर्सन।
उहाँ हो, कपी क्याट चाहिँ उहाँ हो होइन।
हो, त्यसको एकदम, तर ओरिजिनल भन्दा एकदम राम्रो उहाँको अझ एकदम।
ओके, आज ओरिजिनल र कपी क्याट
मेरो लाला मेरो
मेरो लाला, मेरो लाला, मेरो मुटु, मेरो कुटुले, मेरो मुटु, मेरो किडनी, मेरो कलेजो, मेरो फोक्सो।
मेरो फोक्सो। हामी यस्तो भयो कि वास्तवमा लाला र बाला यति हिट भएछ है, हामी विदेशको प्रोग्राममा जाँदाखेरि एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै सबैले welcome गर्ने मेरो लाला मेरो बाला,
मलाई कतिले भन्नुहुन्छ बाहिर हेर्नु हुँदो रहेछ क्या यो होइन इन्टरभ्यूहरूमा कतिले भन्नुहुन्छ, मलाई मेसेजहरू गर्नुहुन्छ लाला बाला भन्दै।
ए त्यति धेरै हिट रहेछ कि
खासमा लाला बाला भन्छ बच्चाहरूलाई भन्छ, लाला बाला नभएको लालाहरू होइन?
कहाँबाट आयो खासमा थाहा छैन। सुटिङको बेलामा हामी पोखरामा
यो। होइन, यो चाहिँ पोखरामा हो। यो चाहिँ छक्का पन्जा 2 को नाइलनको साडीको बेलामा चाहिँ अनि एकदमै अब स्वस्तिमा अब वास्तवमा सबैको प्यारी छिन् स्वस्तिमा, वर्षा, अनि हामी सबैजना थियौँ। अनि जितुले चाहिँ हामी सुटिङ गरिरहेको थियौँ, यस्तो एकदम धेरै कहाँ धुरुम
धुर्मुस दाईको होइन, धुर्मुस दाईको खासमा एक्टिङ गरेर त्यो
ए अँ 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 के भएको थियो भन त ल।
अरे म त भन्दा भन्दै
यो लाला भने त्यसै भनिरहेको थियो। अनि त्यसै हुँदा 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 हुँदा
उसले चाहिँ छोराछोरीलाई मेरो लाला भनेर भन्दो रहेछ होइन।
ए हो,
अँ
लाला लाला
तपाईँले स्वस्तिमालाई छोरी बनाइदिनु भयो।
लाला बाला
होइन छोरी, अनि करिब करिब मेरो छोरी जस्तै हुनुहुन्छ भए,
तर उहाँले त्यस्तै भन्नुहुन्छ मलाई छोरी यस्तो छन् भन्नुहुन्छ जहिले पनि।
होइन छोरी
पातली राम्री
पातली राम्री मेरो छोरी पनि यस्तै।
होइन मलाई अनि मिस गर्नुहुँदो रहेछ क्या त्यति बेला सुटिङको बेलामा छोरीलाई। अनि मलाई देखेर खालि अनि अगाडि आउनुहुन्छ नि, हेरिराख्नुहुन्छ नि, तपाईँ त ठ्याक्कै मेरो छोरी जस्तो लाग्छ, खालि त्यही भन्नुहुन्छ है कतिचोटि आएर। दिपक दाई पनि त्यही भन्नुहुन्छ।
पारिवारिक माहौल छ।
त्यही सबै
पारिवारिक
अबलाई चाहिँ केक काट्नेतर्फ लागौँ।
लागौँ,
आइसक्यो थर्डमा छु।
ल म यहाँ राखिदिन्छु
केक काटौँ, केक काटौँ।
केक काटौँ,
तिमीलाई।
त्यो त्यो
छिटै काटौँ, मान्छे धेरै आउला नि, केक सानो छ।
अब हुन त खास गरी नायिकाको उमेर नसोध्नु भन्छन् होइन, तर स्वस्तिमा त एकदम धेरै भएको छैन भन्दा हुन्छ होइन?
म त एकदम अनेस्ट छु यसको बारेमा, धेरै भएको छैन भन्दा हुन्छ। अब यसको 5-6 वर्षपछि बरु अलिकति घटाएर भन्छ, अहिले चाहिँ म ठ्याक्कै 23 वर्ष।
अब 23 वर्ष।
23।
ल
ए म त निकालिरहेको सरी भइसक्यो क्या काट्नु हतार भएर।
ओके, अब केक काटौँ।
पहिला यो मात्रै बालौँ न,
होइन, पहिला तलको बाल्ने।
एउटा मात्रै बाल्ने हुन्छ होला।
एउटा मात्रै बालौँ, यो मात्रै।
यो राखेर भन्नु न, हातमा छोटो भइहाल्छ।
तपाईँको हातै बल्यो भने फेरि ल बल्यो।
Happy birthday to you.
पर्दैन अब
Happy
Happy birthday to you.
Happy birthday to
Happy Lala.
Happy birthday to you.
यसरी नै मनाउन पाइरहोस्,
हरेक वर्ष।
Happy birthday Lala.
हरेक वर्ष मनाउन पाइरह। ह्याप्पी बर्थडे लाला।
यो माइक पनि काटे झन्डै।
बाबु त मेरो हो। माइक
ओके, ठिक छ, सुरुमै खुवाइदिउँ अब।
Right.
ल कसै कसैले गिफ्ट ल्याउनु भएको छ निकाल्नु, म त गिफ्ट ल्याइसकेको छु।
हामीले नि यतै राखिदिएको छ, दिनु।
यो यो पेपर चाहिँ किन यो ऱ्याप यो कसको भागमा?
यो गिफ्ट हो।
यो कपालमा लगाउने हो क्या तिम्रो?
Birthday wish त गऱ्यौँ, केक
अनानिकलाई एकदमै धेरै धेरै धन्यवाद भन्नुपर्छ एकदमै।
धन्यवाद सुबिन दाईलाई।
Subin and family.
मैले चाहिँ खुवाउनु पऱ्यो नि होइन? ल खुवाइहालौँ
Please please,
ल म पहिला खाइहाल्छु नि त सबैजनालाई।
न। ल
ल होइन
तिमीले खुवाउने होइन, पहिला तिमीले खाने हो,
उसलाई उसलाई उसलाई
होइन क्या, मैले पहिला
पहिला तिमीले खाने हो,
हो
खुवाउने नि त।
पहिला तिमीले खाने हो,
उसलाई ल
आउनु पहिले
ल
पहिला तिमीले खुवाउने हो, अनि यतातिर खुवाउने हो, मलाई खुवाउने हो।
ल
ए गर्नु।
हामीले खुवाउने हो, हामीले खुवाउने हो।
ल दिपा दिदीलाई ल
Happy birthday.
Thank you
To you.
एक मात्र गिफ्ट ल्याएको छु, त्यो पनि यति ढिलो भइसक्यो।
हो,
thank you thank
ल ल
के छ होला त, के ठिक होला त?
you. टेलरको के काम?
Happy birthday to you, happy birthday.
Thank you
यता यता आउनु।
ल
ह्याप्पी बर्थडे।
thank you.
कहाँ नि आफै लिएर लाग्नु भएको थियो तिमीले के?
होइन, यहाँ राखिदिन आँटेको।
म चाहिँ अकस्मात छिरेको भएर मेरो गिफ्ट चाहिँ बाँकी रह्यो।
एकछिन एकछिन एकछिन, स्वर्णिम दिए,
ए हो,
ठिक छ।
स्वर्णिम एकछिन।
ल ल
She is one of my favorite designers, Swarnim Rai, one of the एकदमै पपुलर डिजाइनर पनि, फेमस डिजाइनर।
न्यापकिन ल्याउ न, paper, tissue paper.
अझै पो छ त गिफ्ट त दिदी, मैले राखिदिएको भने दियो चक्लेट।
लाला लाला, तिमीलाई मन पर्ने ल्याइदिएको छ यहाँ। तर जति खाए पनि मोटाउँदैन, के गर्नु?
दिदी त खोलेर दिदी खोलेर खुवाइहाल्नु न।
त्यही भनेको।
अनि यो खाँदैछ नि त पहिला। ल कस्तो मिठो केक।
मेरो क्यानाडा मैले भनेको नम्बरले हो।
मलाई
हो
ओहो, ओके, thank you. अन्त्यमा कति धेरैले शुभेच्छा व्यक्त गर्नुभएको छ अनि कति धेरैले डिरेक्टली इन्डिरेक्टली विस गर्नुभएको छ। दर्शकहरूलाई, शुभचिन्तकलाई, फ्यानलाई, आफन्तलाई र आफ्नो मान्छेलाई के भन्न चाहनुहुन्छ?
एकछिन
म यता जान चाहन्छु।
म चाहिँ के भन्न चाहन्छु भन्दा, first of all happy birthday to me आफैलाई होइन, र
Okay
Thank you so much हाम्रो तर्फबाट।
thank you very much जो चाहिँ मलाई विस गर्नु। यति धेरै मेसेज, यति धेरै टेक्स्टहरू आइरहेको छ होइन, सबैलाई मैले I'm taking out my time reply गर्नको लागि, तर भ्याइरहेको छुइनँ। But still thank you very much जो जसले मलाई विस गरिदिनु भएको छ र यसरी नै माया गरिदिनु होला। Thank you very much. रमाइलो छ र क्यानाडा नेपाललाई पनि एकदम धेरै धेरै धन्यवाद। अनानिक सुरबिन दाईलाई पनि एकदम धेरै धेरै धन्यवाद, स्वर्णिम दिलाई एन्ड दिपा दिदीलाई पनि thank you.
okay, thank you so much. स्वस्तिमाको यो बिचमा कति दुई तिनवटा फिल्म आउँदैछ, नाइना भन्ला 5, जय बोले, छक्का पन्जा 3 पनि छ। सफलताको शुभकामना।
सफलताको शुभकामना चाहिँ किन
अन्त्यमा
सफलताको शुभकामना।
सफलताको शुभकामना।
शुभकामना।
यस, जस्तो स्वस्तिमा निश्चललाई
अनि एउटा सानो एउटा भनिहाल्छु मलाई, एउटा मलाई भनिहाल्छु प्लिज एकछिन।
पहिला
अनि रमाइलो छको भोलि, आज मेरो एनिभर्सरी, मतलब आज मेरो बर्थडे, सरी I mean मेरो जन्मदिन, मेरो लाइफको एनिभर्सरी हो नि त होइन।
आज बर्थडे, जन्मदिन,
अनि मेरो बर्थडे भोलि रमाइलो छको बर्थडे होइन, सेकेन्ड बर्थडे, फर्स्ट बर्थडे रमाइलो छको।
फर्स्ट
सो हामी भोलि त्यहाँ पनि भेट्दैछौँ। र 2 लाख सब्सक्राइबर भएकोमा यहाँलाई एकदमै धेरै धेरै बधाई छ। क्यानाडा नेपाललाई 3 लाख सब्सक्राइबर भएको,
5 लाख होला।
6 लाख पुग्नु लाग्यो।
I'm so sorry, 6 lakh subscriber भएकोमा यहाँलाई पनि एकदम धेरै धेरै बधाई। र यो क्यानाडा नेपालको पनि वार्षिक उत्सवमा हामी सहभागी हुन पाऊँ रमाइलो छको जस्तै, नछुटाउनु होला।
होला हामीलाई।
र सुबिन दाईलाई पनि thank you very much. मैले पर्दैन पर्दैन केही गर्नु पर्दैन भन्दा भन्दै होइन काट्नुपर्छ लालाको, लाला केक काट्नै पर्छ भनेर।
Welcome. सिम्पल एउटा स्वास्थ्यमा चाहिँ कस्तो भन्दाखेरि हामी भेटेको त त्यति लामो त भएको छैन, तर कुनै कुनै मान्छे चाहिँ यस्तो खालको भेटिन्छ जो मान्छेसँग चाहिँ भेट्न साथ नै हाम्रो रिलेसन चाहिँ यस्तो अब एउटा फ्यामिलीको जस्तो हुँदो रहेछ, बोन्डिङ हुँदो रहेछ होइन।
बोन्डिङ एकदम राम्रो, पोजिटिभ बन्डिङ।
त्यही भएर उसँग हामी प्रोफेसनली पनि एकदम नजिक छौँ, पर्सनली पनि नजिक छौँ, एकदम हाम्रो रिलेसन चाहिँ एकदमै राम्रो छ।
यो मजबुत होस् तपाईँको रिलेसन। अन्त्यमा क्यानाडा नेपालको मदनको प्रश्न के थियो भन्नुहोस्।
के थियो हजुर?
निश्चलजीलाई सम्झौँ न एकपटक भने आज हुनुहुन्न, निश्चलजीसँग केक पनि काट्नु भएको छैन।
किन कहाँ जानुभयो र उहाँ?
ए होइन, उहाँ सुटिङमा हुनुहुन्छ, सुटिङमा बिजी हुनुहुन्छ, त्यही भएर अब उहाँलाई सम्झिनु भनेको उहाँ चाहिँ 24 आवर्स सम्झिरहेको नै हुन्छु मैले।
होइन, त्यो छुट्टै हो, आज बर्थडे
उहाँको साइडबाट मलाई एकदम ह्याप्पी बर्थडे,
अब साइडबाट thank you भन्नु न त।
मेरो साइड पनि एकदम thank you. उहाँको साइडबाट आफैले आफैलाई ह्याप्पी बर्थडे, अनि मेरो साइडबाट पनि thank you उहाँलाई।
Okay, thank you so much Swastima. Thank you Swastima, happy birthday to you once again.
Thank you, thank you.